ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली दर्शन अन्तर्गत अहिले विभूति पादको हामी दोस्रो सूत्र, दोस्रो नम्बरको सूत्र, जहाँ ध्यानको विषयमा ऋषि पातञ्जली चाहिँ वर्णन गर्नुहुन्छ। ध्यान जो अत्यन्त महत्त्वपूर्ण, अति संवेदनशील, अत्यन्त जरुरी, अत्यन्त अत्यन्त चाहिँ त्यो अपरिहार्य र अनिवार्य आवश्यक त्यो ध्यान, जुन ध्यानको विषयमा चाहिँ हामीहरूले बुझ्ने कोसिस चाहिँ गर्दैनौँ र गरेकै छैनौँ हामीहरूले चाहिँ। र यसै सन्दर्भमा अहिले हामी चाहिँ यो पञ्चतन्मात्राको ध्यानमा अहिले हामीले दृष्टि, रूपको ध्यान, रूप भन्नुको मतलब हाम्रो आँखा, अर्थात् हामीले विश्व जगतलाई यो ब्रह्माण्डमा जो जे जति पनि चाहिँ छ अस्तित्वहरू, त्यसलाई देख्न सक्छ, यसले देखाइदिनु सक्छ। यसले चाहिँ यसमा यति सामर्थ्य छ, यति शक्ति छ, यति तागत छ। त्यो आँखा उसले परमात्मा र प्रकृतिले सृजना गर्नुभएको यो सारा ब्रह्माण्डलाई एकदम सजिलोसँग उसले हेर्न सक्छ, देख्न सक्छ, चिन्न सक्छ, बुझ्न सक्छ, जान्न सक्छ। यस्तो चाहिँ नि यो चाहिँ नि हाम्रो मेरो लागि सहयोग, मेरो सहयोगी। तर मैले कहिले पनि यो सोचेकै छैन कि यो आँखा मेरो सहयोगी हो, आँखा मेरो सहायक हो, यो आँखाले मलाई चाहिँ नि मेरो जीवन जिउनमा यति यति उसले चाहिँ नि कति हो कति उसले गरिदिएको मेरो लागि चाहिँ नि। तर मैले कहिले पनि जन्मेर आजसम्म एकपटक पनि मैले सोचेको छैन कि यति चाहिँ नि यति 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 मेरो लागि उसले सहयोग र सहयोगी बनिदिएको छ, त मैले पनि केही गरौँ उसको लागि भनेर सोच्दै सोच्दैनौँ हामी चाहिँ। बडा चाहिँ विडम्बना यो चाहिँ। आज त्यसैको चाहिँ आज परिणाम हामीले भोग्नु परिरहेको छ। किनकि चाहिँ हामी त्यो प्रकृतिद्वारा प्राप्त भएको पञ्चतन्मात्र मध्येको र विशेष चाहिँ हाम्रो यो माध्यम जो आँखा, जसरी अहिले हामीले विज्ञानले हामीलाई चाहिँ मोबाइल, कम्प्युटर यस्ता यस्ता चाहिँ सुविधाहरू चाहिँ दिएको छ। कति सजिलो भएको छ, कस्तो सजिलो छ भने एउटा मोबाइल मात्रै पाउँदाखेरिमा त हामीलाई कति सुविधा र सजिलो छ। यस्तो यस्तो त हामीले विज्ञानबाट चाहिँ धेरै धेरै कुराहरू पाएका छौँ, हामीले धेरै धेरै कुराहरू पाएका छौँ। यो तर साह्रै महँगो छ। यो चाहिँ अतिशय अतिशय चाहिँ नि महँगोभन्दा महँगो पैसा तिरेर त्यसपछि बल्ल मैले उपलब्ध गर्न सक्छु मैले चाहिँ। तर यसको चाहिँ नि सट्टामा जुन हामीले हाम्रो आँखा पाइराखेको छौँ, सजिलोसँग किन्नै पर्दैन हामीले चाहिँ। यो यस्तो चाहिँ हाम्रो यन्त्र हो जो अहिले चाहिँ हामीहरूले इन्टरनेटमा, मोबाइलबाट चाहिँ हामीले युट्युबहरू विभिन्न किसिमको अहिले विज्ञानले सुविधाहरू दिएको छ हामीलाई चाहिँ। धेरै कुराहरू देख्न सकिन्छ, देखाउन सक्छ, जान्न बुझ्न सकिन्छ, तर महँगो पैसा तिर्नुपर्छ त्यसको लागि चाहिँ हामीले धेरै धेरै चाहिँ हामीले श्रम र समय चाहिँ खर्च गर्नुपर्ने हुन्छ हामीले चाहिँ नि। तर यो आँखा, यो परमात्मा प्रकृतिको यो सौजन्य, यो उपहार केही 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 किन्नै पर्दैन उसको लागि चाहिँ। म कुन मोडलको किनौँ, म कसरी चाहिँ यसलाई चाहिँ उच्च कोटिको चाहिँ यसको सदुपयोग गरौँ, त्यो हामी अहिलेसम्म सोचेकै छैनौँ, सोच्दै सोच्दैनौँ हामी चाहिँ। त यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ, यो पाँचवटा तन्मात्राको चाहिँ एक एक तन्मात्रालाई चाहिँ त्यसमा हामीले ध्यान लगाउनु पर्नेछ। हामीले चाहिँ ध्यान, यहाँ ध्यान एउटा चाहिँ केही नगर्नु नै ध्यान भनिन्छ भने अर्को चाहिँ जाग्नु नै ध्यान हो, जाग्नु ध्यान हो। त्यो बेहोसीबाट चाहिँ जुन अहिले मेरो आँखाले सजिलोसँग जहाँ हेर भने हेरिदिन्छ, जतिखेर पनि हेर भने हेरिदिन्छ, सबै देखाइदिन्छ उसले चाहिँ सजिलैसँग। तर त्यो आँखाको चाहिँ हामीहरूले चाहिँ ध्यानको अर्को अर्थ हो पुरा जाग्नु, पुरा जगाउनु। यदि मैले यो आँखाप्रति सचेत भएँ, यो आँखालाई जुन मेरो हेर्नु हो यसलाई अझ मैले जगाउनु सकेँ, यो आँखाको अझ मैले चाहिँ विकास गर्नु सकेँ, प्रगति र उन्नति गर्नु सकेँ, यसको संरक्षण सुरक्षा गर्नु सकेँ, यसलाई बिग्रिनबाट बचाउन सकेँ भने यसले त अलौकिक चाहिँ जो हामी कल्पना गर्न सक्दैनौँ, जस्तो दिव्य दृष्टि भनेर भनिन्छ। दिव्य दृष्टि चाहिँ पाएका हाम्रा कतिपय चाहिँ साधु सन्तहरू हुनुहुन्छ। अहिले हामीले दन्तकथा जस्तो पढ्छौँ हामी चाहिँ, फलानु ऋषिले यसरी दिव्य दृष्टि चाहिँ प्राप्त गर्नुभएको थियो, यस्तो अलौकिक र अद्भुत चाहिँ घटना क्रियाकलाप गर्नुभयो भनेर हामी कथा पढ्छौँ हामी चाहिँ। बस त्यतिमै सीमित चाहिँ हामी चाहिँ गर्छौँ, होइन नि। त्यो आँखामा असीमित शक्ति छ। त्यो आँखालाई चाहिँ हामीहरूले चाहिँ यसलाई सुधार्न सकेको खण्डमा, यो आँखालाई अझ जगाउन सकेको खण्डमा, एकदम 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 यसलाई कति जगाउन सकिन्छ, जगाउन सकेको खण्डमा दिव्य दृष्टि, जसरी वाल्मीकिले चाहिँ व्यासले चाहिँ सञ्जयले बस कोठामा बसेर गुफामा बसेर जे जो हेर्न चाहे त्यो देख्न सक्नुहुन्थ्यो भने यदि हामीले चाहिँ त्यो एउटा आँखाको चाहिँ अभ्यासको लागि चाहिँ योगमा त्राटक गर्ने गरेको हुन्छ। त्यो त्राटकको चाहिँ अभ्यास गरेर, त्राटकको चाहिँ अभ्यास गर्नुको अभिप्राय हो त्यो कुनै पनि बिन्दुमा, कुनै पनि ज्योतिमा, कुनै पनि नक्षत्रमा जब हामीले त्राटक गर्छौँ त्यो जाग्नुपर्ने हुन्छ, जागेर समग्र त जागेर त्यो हेर्नुपर्ने हुन्छ। आँखा नझिम्काइकन, नलट्ठिकन, नलट्ठाइकन सचेत र सजग भएर हेरेको हेरे हेरेको हेरे हेरेको हेरे जगाउँदै गयो जगाउँदै गयो जगाउँदै गयो भने अब त्यो चाहिँ नि हामीले त्यो त्राटकको अवस्थामा जति चाहिँ नि हामी जाग्दै जान्छौँ, आँखाले जगाउँदै जान्छौँ जगाउँदै जान्छौँ, त त्यो आँखा यति शक्तिशाली हुन्छ, त्यो उसले चाहेको खण्डमा चाहिँ जस्तै जस्तै चाहिँ मै हुँ भन्ने चाहिँ मान्छेलाई होस् या जस्तो रावण चाहिँ एउटा ज्वलन्त उदाहरण चाहिँ, रावण एउटा यस्तो पात्र हो, उसमा यस्तो अद्भुत शक्ति थियो, उसमा चाहिँ वशीकरण गर्ने। त्यस्तै चाहिँ बाली, ऊ त झन् बडा अद्भुत नै थियो ऊ त चाहिँ। त्यो रावणले चाहिँ तीन लोकलाई विजय गरेको विजेता त्यो रावणलाई बालीले चाहिँ सजिलोसँग चाहिँ पराजय गरिदियो, उसले चाहिँ हराइदियो, उसलाई चाहिँ जित्यो उसले चाहिँ। किनकि त्यो बालीमा चाहिँ त्यो यस्तो चाहिँ त्यो उसमा वशीकरण गर्ने शक्ति थियो, सम्मोहन गर्ने शक्ति थियो भने यदि त्राटक चाहिँ गर्नुको अर्थ र अभिप्राय यसलाई हामीले बुझेर त्यो आँखालाई अझै जगाउन सक्यो, अझै जाग्न सक्यो, अझै जगाउन सक्यो भने त्यो त चाहिँ नि हामीलाई अहिले त्यो रावण जस्तो बन्नु पनि छैन, हामीलाई चाहिँ त्यो बाली जस्तो बन्नु पनि छैन हामीलाई। बस कमसे कम चाहिँ नि जसरी हामीले एउटा मोबाइल आफ्नो भइसकेपछि त्यो मोबाइलबाट पाउने सबै सुविधाहरू लिन सकौँ न। अहिले हामीलाई चाहिँ त्यो मोबाइल सम्बन्धी चाहिँ एउटा थोरै जुन सुविधाहरू हो, थोरै सुविधा मात्रै लिन सकिरहेको छौँ हामीले, किनकि थाहै छैन अब चाहिँ। ठिक त्यस्तै किसिमको चाहिँ हामीहरूको पाँचवटा तन्मात्रा मध्ये यो आँखा एउटा यस्तो शक्तिशाली चाहिँ हामीहरूको उपकरण हो, यो चाहिँ एउटा उपकरण हो यो चाहिँ हामीहरूको चाहिँ, जसको सहयोगले म यो जीवन र जगतमा ब्रह्माण्डमा चाहिँ मैले यहाँ यदि मैले सही यो आँखाको सदुपयोग गरेँ भने मेरो लागि चाहिँ यो जीवन र जगत चाहिँ यो त ठुलो ठुलो उपहार बन्छ, यो चाहिँ स्वर्ग बन्छ यो चाहिँ। यदि मैले त्यो आँखाले बिगारेँ भनेदेखि चाहिँ पुरा नर्क नर्क नै बनाइराखेको छु र नर्क नै बन्छ यो चाहिँ। योगमा त्यो आँखाको चाहिँ हामीले उसको चाहिँ प्राविधिक पक्षलाई चाहिँ विकास गर्नलाई धेरै धेरै जस्तो चाहिँ हामीले त्राटक एउटा माध्यम हो भनेदेखि चाहिँ मन्त्र जपहरू भयो, ध्वनि भयो, ध्वनिको ध्यान भयो, अनि शाम्भवी मुद्रा भनिन्छ, उन्मनी मुद्रा भनेर भनिन्छ। यस्ता यस्ता धेरै चाहिँ उपायहरू त्यो आँखाको जुन एउटा चाहिँ हामीले उपकरण हो हाम्रो, त्यो उपकरणलाई चाहिँ हामीले सही सदुपयोग गर्न सक्यौँ भने यसबाट हामीले विलक्षण र अद्भुत चाहिँ सफलताहरू विकास गर्न सक्छौँ हामीले चाहिँ। तर आज हामीले के गर्यौँ भनेदेखि चाहिँ त्यो जुन हामीले चाहिँ अगाडि पनि हामीले चर्चा गऱ्यौँ, कुनै पनि चाहिँ एउटा लड्डु कस्तो मिठो हुन्छ, कति मिठो छ, कति मिठो हुन्छ, त्यो 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 5वटा लड्डु खाएपछि अब त नखाउँ नखाउँ लाग्छ। अब चाहिँ 6 नम्बर, 7 नम्बर, 7वटा लड्डु खाएपछि त अब त्यसमा त वितृष्णा हुन थाल्छ, तितो तितो हुन थाल्छ। अब चाहिँ अब 8 नम्बर, 9 नम्बर, 10 नम्बरको लड्डुले त त्यसले त मलाई चाहिँ अब बिरामी नै गराइदिन्छ। त्यसले चाहिँ लड्डु लड्डु नै हो भने कुनै पनि वस्तु तत्त्व पदार्थको उपकरणको अति उपयोग गर्यौँ भनेदेखि चाहिँ त्यसले चाहिँ हामीहरूलाई विनाश गर्दो रहेछ भन्ने कुरो चाहिँ एउटा उदाहरण हो नि त। त्यो आँखा चाहिँ मैले यस्तो उपकरण म पाएको छु, प्रकृतिले मलाई दिएको छ, त यसलाई मैले चाहिँ अत्यधिक मात्रामा चाहिँ यसलाई चाहिँ प्रयोग गरेँ भने के हुन्छ? अब एलर्जी, वितृष्णा त्यही भएको हो नि त। आज चाहिँ यो आँखाको चाहिँ जुन हाम्रो उपकरण हो, यसलाई हामीले यति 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 चाहिँ दुरुपयोग गऱ्यौँ हामीले चाहिँ। अहिले वितृष्णा, अहिले जति पनि चाहिँ डिप्रेसनमा चाहिँ गएका मानिसहरू छन्, यी सबै चाहिँ त्यो आँखाको एलर्जी हो। त्यो चाहिँ उज्यालो हेर्नै सक्दैन त्यो डिप्रेसनमा गएकाहरू चाहिँ। कुनै पनि राम्रो दृश्य उनीहरू न हेर्न सक्छ न सुन्न सक्छ उनीहरू चाहिँ, किनकि त्यो अति अति गर्यो, अति गर्यो, अति भयो। त यो चाहिँ नि हामीले त्यो आँखामा संयम गर्नुपर्ने हुन्छ। कति यसको चाहिँ हामीले उपयोग गर्ने, प्रयोग गर्ने, कति चलाउने र कति यसलाई विश्राम गराउने। त्यो चाहिँ हामीले चाहिँ संयमतापूर्वक आँखाको हामीले सही सदुपयोग गऱ्यौँ भनेदेखि अब यसबाट हामीले धेरै धेरै कुराहरू पाउन सक्छौँ हामीले चाहिँ। धेरै। तर जाग्नु पर्यो, जाग्नु पर्यो, मेरो आँखाले जगाउनु पर्यो। मैले चाहिँ त्यो बेहोसीले हेर्ने होइन नि, बेहोसीमा हेर्ने होइन नि। यो आँखाले चाहिँ एउटा युवतीलाई हेऱ्यो भनेदेखि चाहिँ यदि चाहिँ त्यो एउटा युवती, सुन्दर युवती जागेर सही किसिमले हेऱ्यो भनेदेखि त्यो युवती चाहिँ देवी बन्न सक्छ, आमा बन्न सक्छिन् उनी चाहिँ, परम हितैषी बन्न सक्छिन् उनी चाहिँ। तर मैले चाहिँ गलत दृष्टिकोणबाट चाहिँ मैले हेरेँ भने त्यो एउटा युवती चाहिँ त्यो भोगी बन्न सक्छ, त्यसको दुरुपयोग गरेर चाहिँ पुरै दास बनेर, काम वासनाको दास बनेर 100 वर्ष चाहिँ चल्ने यो शरीरलाई चाहिँ 50 पनि वर्ष पुगेको छैन, ध्वस्त तहस र नस बनाइदियो यसले चाहिँ। यदि त्यो युवतीलाई चाहिँ त्यो आँखाले एउटा देवीको रूपमा देख्थ्यो भने, त्यो पूजनीयको रूपमा देख्थ्यो र प्रयोग गर्थ्यो भने त्यसले त्यो एउटा अलौकिक र अद्भुत चाहिँ नि जे चाह्यो जे माग्यो पाउन सक्थ्यो, बन्न सक्थ्यो, बनाउन सक्थ्यो। तर त्यसको ठिक विपरीत चाहिँ हामीले काम गऱ्यौँ नि त। किनकि बेहोस लोभ छ, अति लोभी मन छ, नकारात्मक सोच छ, एकदम रिस छ, द्वेष छ, ईर्ष्या छ। जब त्यो आँखा रिसाएको बेलाको त्यो आँखा हेर्नु त कस्तो डरलाग्दो हुन्छ। त्यो ईर्ष्या गरेको बेलामा, रिसाएको बेलामा, त्यो काम वासनाको बेलामा चाहिँ त्यो आँखा कस्तो खतरनाक देखिन्छ। त्यो लोभी, यसको ठिक विपरीत चाहिँ नि त्यो आँखामा यदि प्रेम छ, त्यो आँखामा भक्ति छ, त्यो आँखामा दया छ, त्यो आँखामा करुणा छ, सहिष्णुता छ भने त्यो आँखा यति सुन्दर हुन्छ, यति सुन्दर हुन्छ, यति मिठो हुन्छ, यति रमाइलो हुन्छ। तर आज हामीले त्यो आँखाले के बनायो? हामीले त्यो काम वासना, रिसै रिस, द्वेष, ईर्ष्या, जसलाई हामीले दुर्गुण र दुराचार, हामीले त्यो आँखामा दुर्गुण र दुराचारलाई चाहिँ त्यसको प्रयोग गर्ने माध्यम बनाएको छौँ कि त्यो आँखालाई सद्गुण र सदाचार चाहिँ त्यो प्रयोग गर्ने माध्यम बनाएको छौँ। अब यसरी चाहिँ हामीले जागेर मेरो आँखा कस्तो बनिरहेको छ, मेरो आँखालाई कस्तो बनाइरहेको छु मैले, त्यो चाहिँ म जागेँ भनेदेखि त्यो आँखालाई जगाएँ भने तब न थाहा हुने हो नि त। जागेकै छैन, त्यो रिसाएको रिसाइ छ, त्यसले त बेहोस बनाउँछ, त्यो ईर्ष्याले त झन् एकदम भुतुक्कै चाहिँ त्यसले चाहिँ त अन्धा बनाइदिन्छ, त्यो काम वासनाले त पागलै बनाइदिन्छ, त्यो लोभी त्यो लालची चाहिँ नि त्यसले त यस्तो दुष्ट यस्तो दुष्ट दुष्ट्याइ काम गरिदिन्छ, पतनै गराइदिन्छ, नर्कमै लिएर जान्छ यसले चाहिँ। भने यसको चाहिँ नि बदला सट्टामा अब हामीले के गर्नु छ त भन्दाखेरिमा यो आँखाको चाहिँ नि जुन तन्मात्रामध्ये एउटा शक्तिशाली चाहिँ नि हाम्रो उपकरण हो, यसलाई अब चाहिँ दुर्गुण र दुराचार आजसम्म जति हामीले चाहिँ प्रयोग गऱ्यौँ, अब यसलाई बन्द गरौँ र सद्गुण र सदाचार प्रयोग गरौँ हामी चाहिँ। कि हेर्दै नहेर्ने, यदि हेर्नुपर्छ भने प्रेमले हेर्ने, प्रेमले हेर्ने, प्रेमले हेर्ने, दया होस्, प्रेम होस्, ममता होस्, करुणा होस्, सद्गुण सदाचार भन्छ यसलाई चाहिँ, धैर्यता, सहिष्णुता। यदि मैले मेरो आँखामा प्रेमलाई जोड्नु सकेँ भनेदेखि त्यो मेरो हेराइ त भगवान, किनकि प्रेम भनेको भगवान हो नि त, परमात्माको अर्को नाम नै प्रेम हो नि त। त्यो बुद्धको आँखाले हेरौँ त कस्तो, जति हेरे पनि अघाउँदै अघाउँदैन। एउटा ठुलो सिद्ध पुरुष सन्त महात्माहरूको उसको आँखाले हेरौँ त कस्तो चाहिँ नि जादु जस्तो चाहिँ मोहनी लाग्ने एकदमसँग चाहिँ कति सुन्दर, छोड्नै मन लाग्दैन। म जब चाहिँ मेरो गुरु श्रद्धेय परमानन्द गुरुको पहिलो पटक चाहिँ जब मैले गुरुलाई देखेँ, यति सुन्दर, यति सुन्दर, यस्तो मायालु के त्यो मानिलिउँ कि चाहिँ त्यो प्रेमको खानी हो, मायाको चाहिँ त्यो चाहिँ भण्डार जस्तो चाहिँ यस्तो चुम्बक, यस्तो चाहिँ त्यो चाहिँ गुरुत्व, यस्तो चाहिँ त्यो हिप्नोटिज वशीकरण, चुम्बकले ताने जस्तै तान्यो। जब गुरुको अगाडि जतिखेर म त्यतिखेर 17 वर्षको थिएँ, अहङ्कारले चुर भएर अन्धा भएर दौडिरहेको थिएँ म चाहिँ। त्यो हामीले चाहिँ यो जुन हाम्रो आँखाको उपकरण हो, यसलाई हामीले एउटा उपकरणको रूपमा चाहिँ लिनुपर्ने हुन्छ। मैले आँखा यस्तो मैले एउटा सम्पदा छ मसँग, त्यो आँखाको म मालिक हुँ अहिले चाहिँ, तर मैले नराम्रोसँग यसको दुरुपयोग गरेँ मैले चाहिँ। अब त्यो बन्द गरौँ र यसको सदुपयोग गरौँ हामी चाहिँ, सदुपयोग गरौँ हामी चाहिँ। आजबाट हामीले यस्तो अभ्यास गरौँ कि मैले जहाँसुकै त्यो एउटा फोहोरलाई हेरौँ, एउटा शत्रुलाई हेरौँ, एउटा नराम्रोलाई हेरौँ, जसलाई हेरे पनि प्रेमले हेरौँ हामी चाहिँ, बडा प्रेमले हेरौँ, धैर्य भएर हेरौँ हामी चाहिँ। यो प्रकृति यस्तो किसिमको चाहिँ, यो त यसलाई मायावी भन्छ यसलाई चाहिँ शङ्कराचार्य यो प्रकृतिलाई चाहिँ यो त माया भन्नुहुन्छ, स्वप्न हो, मिथ्या हो, भ्रम भन्नुहुन्छ। यो चाहिँ यस्तो भ्रमित चाहिँ पारिदिन्छ यो प्रकृतिले। त्यो चाहिँ नि सुरुमा झलक्कै हेर्ने बित्तिकै यस्तो राम्रो झिली र मिली झिली र मिली झिली र मिली झिली र मिली देखिन्छ, यस्तो तान्छ त्यसले, यस्तो तान्छ त्यसले, फसिहाल्छ मान्छेले, मान्छे फसिहाल्छ त्यहाँ चाहिँ। किनकि धैर्यता नै छैन, सहिष्णुता नै छैन, प्रेम नै छैन नि त। अनि जीवनभर जीवनभर रोगै रोग, अशान्त, रोदन, पीडा, अशान्तिले चाहिँ नि छटपटेको छटपटे छटपटेको छटपटे चाहिँ किन फसिसक्यो अब त्यहाँ चाहिँ। जसमा सकारात्मक छ, जसले चाहिँ जसमा धैर्यता छ, उसले राम्रोसँग हेऱ्यो भने जुन नराम्रो देखिन्छ त्यो नराम्रोलाई चाहिँ यदि राम्रोसँग प्रेमले हेर्न सक्यो, धैर्यतापूर्वक हेर्दै गयो हेर्दै गयो हेर्दै गयो भने जुन अगाडि हेर्दा नराम्रो छ त्यो चाहिँ यति राम्रो यति राम्रो यति राम्रो यति राम्रो, त्यो त्यसको त वर्णनै गर्न सक्दैनौँ हामीले चाहिँ। ठ्याक्कै उल्टो, जसलाई हामीले राम्रो भन्छौँ त्यसले चाहिँ हामीलाई त्यो नरकमा फसाइदिन्छ, फसिरहेको छौँ हामी चाहिँ। जसलाई हामी चाहिँ नराम्रो भन्छौँ, नमिठो भन्छौँ, त्यो त अमृत सञ्जीवनी चाहिँ भन्छ त्यो चाहिँ। भने यो हाम्रो जुन आँखाको हेर्ने जुन उपकरण हो यो चाहिँ, यसलाई चाहिँ हामीले चाहिँ यसको सही सदुपयोग गर्ने चाहिँ त्यो ध्यानको यस्तो विकास गरौँ हामी चाहिँ। किनकि ध्यानको चाहिँ एउटा अर्थ हो जाग्नुपर्ने हुन्छ। मेरो हेर्ने त्यो उपकरणलाई चाहिँ मैले जगाउनु पर्नेछ मैले, ताकि चाहिँ राम्रो र राम्रो देखियोस्, नराम्रोलाई नराम्रो देखियोस् चाहिँ नि। यहाँ यस्तो भ्रम चाहिँ नि प्रकृतिले यस्तो मायावी, बाहिर झिलिमिली छ क्या राम्रो बन्यो, त्यो चाहिँ सिकारीहरूले चाहिँ त्यो माछालाई चाहिँ बल्छीमा यस्तोसँग फसाइदिन्छ, त्यो भित्र तिखो न तिखो चाहिँ काँडा राखेको हुन्छ, अनि बाहिर चाहिँ नि त्यो माछालाई मिठो मनपर्ने चाहिँ नि त्यो खानेकुरा राखिदिएको हुन्छ। अनि क्या मिठो खानेकुरा भनेर ग्वाम्मै खाइहाल्छ, अनि फस्यो बिचरा त्यो माछा चाहिँ नि। त्यो मिठो खाना नै उसको लागि चाहिँ नि मृत्युको कारण बन्छ त्यो चाहिँ। यसरी चाहिँ सिकारीहरूले त्यो माछालाई, त्यो विभिन्न चाहिँ जनावरले चाहिँ शिकार गर्ने गरेको देखिन्छ। ठ्याक्कै यसरी नै चाहिँ प्रकृतिले चाहिँ नि हरेक मान्छेलाई यसरी यस्तो फसाइदिन्छ, उसले त परीक्षा लिने हो नि त। हरेक चाहिँ मानिसहरू चाहिँ परीक्षामा फेल हुन्छन्, असफल हुन्छन्। राम्रो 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 भन्यो, त्यो चाहिँ यति नराम्रो, यति नराम्रो, यति नमिठो कि चाहिँ नि बस अब त बाँच्नै गाह्रो। हे प्रभु मलाई मृत्यु देऊ, मृत्यु देऊ, म बाँच्दिनँ, म बाँच्दिनँ, म बाँच्न सक्दिनँ भनेर चाहिँ छटपटिन थाल्छ मान्छेहरू चाहिँ। यदि धैर्य हुन सक्यो, यदि प्रेम त्यो आँखामा प्रेमलाई जोड्न सक्यो, दया, करुणा, ममता, शान्ति, धैर्यता, सहिष्णुतालाई जोड्न सक्यो भने अनि त्यो आँखाले चाहिँ जुन बाहिर हेर्दा नराम्रो छ तर भित्र यति राम्रो, यति राम्रो, यति सुन्दर, यति सुन्दर, यति मिठो, यति मिठो देख्न सक्छ। त्यसरी त्यो आँखाको उपकरणलाई चाहिँ सदुपयोग गर्नको लागि चाहिँ हामीले त्यो आँखामा प्रेम जोड्ने त्यसको अभ्यास गरौँ हामी चाहिँ। बस जेलाई पनि हेऱ्यो प्रेमले हेरौँ, त्यो नराम्रो नै किन नहोस् त्यसलाई पनि प्रेम, त्यो फोहोर होस् त्यसलाई पनि प्रेम। अघोरीहरूले ठुला ठुला सन्त महात्माहरू हुन्छन् जो अघोर साधना गर्छन्। उनीहरू अघोर साधना भनेको यही हो, जस्तै नराम्रोलाई उनीहरूले चाहिँ राम्रो, असाध्यै राम्रो, जस्तै फोहोरलाई पनि उनीहरू चाहिँ सुन्दर देख्छन्। उनीहरू चाहिँ त्यस्तो अभ्यास गर्नुपर्ने हुन्छ अघोर साधनामा चाहिँ। हामी पनि चाहिँ यो पाँचवटा तन्मात्रा मध्येको यो आँखा, यो उपकरणलाई अब यसरी चाहिँ यसलाई सुधार्ने कोसिस गरौँ हामी। अहिलेसम्म चाहिँ हामीले ठिक उल्टो यसको प्रयोग गऱ्यौँ भनेदेखि अब यसलाई सच्याएर सुधारेर हेर्ने कोसिस गरौँ हामी। योभन्दा ठुलो ध्यान संसारमा अर्को कुनै ध्यानै छैन यो चाहिँ। हवस् त, अहिले बिदा हौँ। ओम।